आज चाहिँ हामी गोदावरीमा छौँ। गोदावरी पार्कमा के छ? प्लान्टै प्लान्ट मात्र छ, केही छैन। Welcome back. यो चाहिँ हाम्रो गोदावरी हो। गोदावरी चाहिँ नेपालको होइन, काठमाडौँको चेरापुन्जी भनेर पनि चिनिन्छ। यहाँ चाहिँ अत्याधिक पानी नै पर्छ, बर्सात पनि बढी हुन्छ। अनि यहाँनिर चाहिँ सबै रुख बिरुवाहरू चाहिँ यसरी प्रोटेक्ट गरेर राखिरहेको छ। अनि यहाँनिर चाहिँ सटरडे विकेन्डहरूमा चाहिँ घुम्न आउनलाई अत्याधिक राम्रो छ। विद्यार्थीहरूलाई पनि एकदम राम्रो छ। बोटनी पढ्नेहरूलाई यसरी खुल्ला छ। यहाँनिर पिकनिकहरू पनि आउने गर्छन्। पिकनिक सबै चिज हुन्छ यहाँ। आउँदाखेरि टाउको दुखिसक्यो, चिसो सिजनमा, चिसो ठाउँ, चिसो मौसम च्यापेर आउने बेलामा। पिकनिक स्पोट्स चाहिँ धेरै रहेछ। आज छुट्टीको दिन पनि भएर होला, एकदम धेरै मान्छेहरू छन् आज चाहिँ। यो के हो? ग्रिन हाउस मोडल हो कि के हो? चाहिँ पिकनिक स्पोट्स छ, सबै छ यहाँनिर। यो चाहिँ ललितपुरको गोदावरी। यहाँ केटाकेटीहरू खेलिरहेको छन् त्यहाँनिर। एकदम चिल आउट गर्नको लागि चाहिँ एकदम राम्रो छ। पढ्नको लागि पनि बोटानी कोही पढ्नुहुन्छ भने पनि एकदम राम्रो छ। सबै इन्फर्मेसनहरू चाहिँ टाँसिदिएको छ। अनि तपाईँहरूले हेरेर त्यसको फ्यामिली, त्यसको सब स्पेसिसहरू सबै याद गर्न सक्नुहुन्छ। अब सबै एकदम आफ्नो मन भुलाउन, समयलाई व्यतीत गर्नको लागि चाहिँ आउँदो रहेछ। राम्रो नै राम्रो छ। क्राउडमा बाट टाढा केही शीतल लिनको लागि चाहिँ एकदम राम्रो छ। हो, त्यहाँनिर चाहिँ स्कुटर पनि चल्दो रहेछ। अब यहाँ चाहिँ फोटो खिच्दो रहेछन् सबैजनाले। चाला आफ्नै छ माला, सब सुतिरहेका छन्, उठिरहेका छन्, बसिरहेका छन्, भिडियो खिचिरहेका छन्। रमाइलो छ। अब त्यति विशेष गरेर बोल्न नआउँदाखेरि चाहिँ अलि गाह्रो गाह्रो हुन्छ। अरू भनेको चाहिँ सबै ठिकै छ। यो चाहिँ यहाँनिरको घुम्ने ठाउँ। अब यहाँनिर सबै लप्सी पनि, लप्सीको रुखहरू छ। लप्सीको रुखहरू चाहिँ त्यहाँबाट लप्सी आइरहेको छ, लप्सी टिपिरहेका छन्। फोहोरको बोतलहरू चाहिँ यसरी नफाल्नु पर्ने, फालिरहेका छन्। यो चेट चाहिँ नेपालीमा कहिले आउने हो? अनि अगाडि बढिरहेको छौँ हामी। यहाँनिर चाहिँ घाम चाहिँ अलि लाग्दो रहेन रहेछ, जाडो भएको भएर होला कि घामै नलागेको भएर हो। यहाँनिर चाहिँ लप्सीको रुखहरू चाहिँ टनाटन रहेछ। लप्सीको खोजीमा छन् सबैजना यहाँ मित्रहरू। अब यहाँनिर चाहिँ उत्थानहरू, नयाँ वनस्पतिको रिसर्च स्टडिजदेखि लिएर वनस्पति विभाग पनि यहाँनिर रहेछ। सबैभन्दा बेस्ट चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। सबै प्लान्ट्सको डिटेलहरू नि छ यहाँनिर। डिटेल्सहरू भयो भने चाहिँ कुन फ्यामिली, कस्तो काम के गरिन्छ भन्ने चाहिँ सबै थाहा हुन्छ, सजिलो। यो चाहिँ चौतारी हो, हामीले खान्थ्यौँ पहिला पहिला। यो चाहिँ हराभरा गोदावरी।
कालो बिही यसरी चाहिँ सम्पूर्ण डिटेल्सहरू राखिरहेको छ। यो बाटो रुखहरूलाई चाहिँ कटिङ गरेर एकदम राम्रो देख्नलाई पनि एकदम राम्रो बनाएको छन् यहाँनिर। यसरी आउन मिल्दो रहेछ यहाँनिर, यसरी गेटै बन्दो रहेछ नि। केटाकेटीहरू पुरै टिम लिएर हिँडिरहने यहाँनिर सबै आफ्नो छ पारा। रहेछ कि के हो यो, पानी नपाएर हो कि अलि भएको छैन, नत्र यो पनि यस्तो व्यवस्थित तरिकाले राखेको छ।